आयुद्रोढसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हरधरे सत्यञ्च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण। कति राम्रो छ आशीर्वाद। मान्यजनले आशीर्वाद दिँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि आयुद्रोण सुते, उसको आयु चाहिँ कस्तो होस् भन्दाखेरि अश्वत्थामाको जस्तो आयु होस् अरे। आयुद्रोण सुते श्रियो दशरथे, श्री सम्पत्ति चाहिँ राजा दशरथको जस्तो होस्। आयुद्रोण सुते श्रियो दशरथे शत्रुक्षयम राघवे, राघव भनेको भगवान श्रीरामको जस्तो शत्रुहरू नाश हुन्। हाम्रो जुन विजय दशमी बडा दशैं मनाउने जुन तरिका छ, त्यो तरिका के छ भनेदेखि हामीले शक्तिको आराधना गऱ्यौँ 9 दिनसम्म र त्यहाँनिर 10 दिनको दिन विजय दशमीको दिन बडा दशैंको दिन मान्यजनको हातबाट हामी टीका ग्रहण गर्छौँ, भगवतीको प्रसाद स्वरूप जमरा ग्रहण गर्छौँ, लगाउँछौँ। यो हाम्रो के हो भन्दाखेरि यो हाम्रो अमूल्य पहिचान हो। यो अन्य जातिमा यो पहिचान छैन, केवल हामी गोर्खाली र नेपालीले मात्रै बोकेको एउटा यो परम्परा हो। यो परम्परालाई हामी कहिले पनि छोड्नु पनि हुँदैन। अब विजय दशमीको दिन बडा दशैंको दिन अक्षताको टीका किन लगाइन्छ? अब अहिले त सामान्य नानीहरूले पनि यसमा तर्क गर्छन् कि अक्षताको टीका किन लगाउनु, चामल किन नाश गर्नु भनेर भन्नुहुन्छ। तर यसको पनि एउटा वैज्ञानिक महत्त्व छ। जस्तै हेर्नुहोस्, त्यो अक्षतालाई रातो बनाएरै हामी लगाउँछौँ, किनकि शक्तिकी अधिष्ठात्री भगवतीमा परम्बा जगदम्बालाई जुन रक्त नाम गरेको गुण छ त्यो गुण प्यारो छ, रातो रङ प्यारो छ भगवतीलाई, शक्तिको अधिष्ठात्री भगवतीलाई। भगवतीको आराधना गर्दाखेरि पनि अन्य फल भन्दाखेरि जुन अनार छ दारिम, त्यो चढाउँदा भगवती छिटो प्रसन्न हुनुहुन्छ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अबिरमा अक्षता मुसेर दही लगाएर मुसेर हामी आफ्नो निधारमा टीका ग्रहण गर्छौँ, शिरमा जमरा राख्छौँ। त्यसको महत्त्व के हो भन्दाखेरि अक्षता भनेको नक्षत इति अक्षत, जो कहिले नाश हुँदैन, त्यसलाई अक्षता भनेर भनिन्छ। र त्यो दिन हामीहरूले जुन आशीर्वाद ग्रहण गरेको हुन्छौँ त्यो आशीर्वाद पनि मान्यजनले दिएको आशीर्वाद हाम्रो जीवनमा कहिले पनि सकिँदैन, कहिले पनि नाश हुँदैन। त्यो अक्षता चाहिँ के को प्रतीक हो भन्दाखेरि एउटा अक्षयको प्रतीक हो, कहिले नाश नहुने प्रतीक, त्यो हामीहरू लगाउँछौँ, किनकि यो हाम्रो आफ्नो ट्रेडिसनल हो, परम्परा हो।
यो हामी नेपाली जुन गोर्खाहरूको यो चाहिँ एउटा परम्परा हो र हाम्रा पुर्खाहरूले पनि यसरी नै मनाउँथे होलान्।
हजुर, पुर्खाहरूले पनि यसरी नै मनाउनुहुन्थ्यो। त्यही पुर्खाहरूको परम्परालाई अहिलेसम्म हामीहरूले थामेर ल्याइराखेको छौँ, किनकि आफ्नो परम्परा छोड्नु, संस्कार छोड्नु, संस्कृति छोड्नु के हो भन्दाखेरि आफ्नो पहिचान हराउनु। किनकि भनिन्छ पनि our culture is our identity. अब हाम्रो कल्चरै छैन, संस्कार संस्कृति परम्परा नै हामीहरूले थामेको छैनौँ भनेदेखि हाम्रो परिचय के हो? जस्तै हामी दसैँको दिन निधारमा अक्षता, ढाका टोपी, शिरमा जमरा छ भनेदेखि उसलाई सोधिराख्नु पर्दैन कि हजुर नेपाली हुनुहुन्छ कि गोर्खाली हुनुहुन्छ भनेर सोध्ने जरुरत छैन। देख्ने बित्तिकै हामीहरूलाई थाहा हुन्छ पक्कै कि उहाँ नेपाली हुनुहुन्छ कि गोर्खाली हुनुहुन्छ। यो के भन्दाखेरि हाम्रो एउटा परिचय पत्र पनि हो, यो हाम्रो आइडेन्टिटी पनि हो यो एउटा
वेशभूषा अनि परम्पराले चिनाएको एउटा चिनारी पनि हो। र यसै सँगसँगै म एउटा प्रश्न पनि मेरो मनमा लागेको हजुरलाई गर्न चाहन्छु, जो कुनै पनि गीतहरू युट्युबमा ट्रेन्डिङ हुन्छन्, जस्तो चलेको गीतहरू हुन्छ है, अनि यसको चाहिँ हामी छिटै नै चाँडै अब भजन भर्जनमा पनि हामी सुन्न चाहन्छौँ, यसको चाहिँ कस्तो राय छ हजुरलाई?